चिज चाहिँ। अनि अहिलेको अब हाम्रो सबै चिज त्यही हो, जो चाहिँ जब आफूसँग केही हुन्छ त्यतिखेर नै हो आफ्नो वरपर मान्छेहरू झुम्मिने होइन। जतिखेर आफू सबैभन्दा कमजोर भइन्छ त्यतिखेर मान्छे खोज्न जानुपर्ने हुन्छ होइन, भेटिँदैन होइन। त्यो हामीले यो सिनेमा बनाउने बेलामा पनि भोग्यौँ होला कति चिजहरू होइन। जब सुरुवाती दौडमा थियौँ त्यहाँनिर न के अरे छोडिएको हातहरूमध्ये खोज्दै जाँदा फेरि दुई चारवटा हातहरूले जुन हामीलाई साथ दिनुभयो होइन, सायद त्यो चाहिँ अनि हामीले कमाएको चिज चाहिँ यो रहेछ भनेर थाहा पनि भयो होइन। जसरी नम्रता जोडियो, अब आयुषी जोडियो होइन, त्यसले गर्दाखेरि यो लाइन चाहिँ हामी सबैले हरेक दिन सायद महसुस गर्छौँ होला जस्तै लाग्छ मलाई चाहिँ, जब हामी काम भनेर निस्किन्छौँ होइन।
अनि महसुस मात्र होइन कि त्यो यथार्थ नै हो होइन। तपाईँलाई इक्जाम्पलै हाम्रो घर घरमै छ कि तपाईँको, म यो भन्दिनँ कि यस्तो उस्तो भन्दा जस्तो घरमा ड्याडीले गाली गर्नुपर्ने एउटा कमाउने छोरो छ र एउटा नकमाउने छोरो छ भने त्यहाँनिर मायामा कमी त हुँदैन, तर भेदभाव त त्यहाँ पनि हुन्छ क्या।
गाली खाने तरिका नै शब्द नै फरक
फरक हुन्छ। यदि मिस्टेक गऱ्यो भने पनि त्यो काम जो काम नगरेर घरमा बसे मान्छे उसलाई ब्लेम बेसी आउँछ क्या त्यो चिजहरूले चाहिँ। भनेको त्यो सबै यथार्थ नै हो, तर हामीले नहेर्या हो र छोडिदिएको हो क्या त्यो चिजहरूलाई चाहिँ
एक्सेप्ट गरिदिएर बसिदिएको हो, ए यस्तै हो भनेर।
होइन, सलोनजीले त सानैदेखि कमाउने भएर त्यो भोग्नु पनि परेन होला।
अब घरमा त भोगेको छैन मैले होइन, टु बी भेरी अनेस्ट। तर भने नि जब काममा निस्किन्छ होइन, अभियसली घरको त छुट्टै एउटा माहौल हुन्छ, छुट्टै माया पनि हुन्छ नि त। तर काममा पनि कतिजना मान्छेहरू आफूले कमाएको जस्तो लाग्छ होइन, यो त मेरो आफ्नो हो जस्तो पनि लाग्छ। तर त्यहाँनिर भित्र जुन एउटा स्वार्थ लुकिरहेको हुन्छ त्यो हामीले देख्दै देख्दैन क्या होइन। हो त्यहाँनिर चाहिँ अनि यी शब्दहरू चाहिँ त्यहाँनिर रियलाइज हुन्छ जस्तो लाग्छ।
तपाईँले एकदम आफ्नो सोचेका इन्डस्ट्रीबाट चलचित्रकर्मीहरूबाट पनि त्यस्तो धोका पाउनु भएको छ र एकदमै दुःख
अच्छा, अनि नामै भन्नु त अलिकति गाह्रो छ होइन, तर धोका मैले धेरै भेटेको छु। झन् रङ्गीको बेलामा त है तैँले मैले तपाईँले
होइन तँ भन्नु पऱ्यो यार, तपाईँलाई गाली गरेर त फिल भयो कि होइन। यस्तो कस्तो हुन्छ भने होइन, सुरेश सलोन म तिम्रो अगाडि छु भने टक्क लाएर हामी टर्न गरेपछि ह्या भन्ने त्यस्ता अनुहारहरू चाहिँ धेरै नै देखियो। यो हाम्रो मात्र पीडा होइन, यो मेकरहरू सबैको पीडा त्यही नै हो। तर म चाहिँ यहाँबाट एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने, एउटा नेपाली सिनेमा जुनसुकै सिनेमा हो, जसले बनाएको सिनेमा हो, त्यो चल्नु भनेको उसको उहाँहरूलाई पनि फाइदा हुनु हो जस्तो लाग्छ। जस्तै यो रिसेन्टली अवस्थामा दुई चारवटा सिनेमा चलेर नेपाली चलचित्र क्षेत्रको मार्केटै अर्को स्पेसै अर्को बनाइदिनु भएको छ। त्यो कुराहरूमा त हामी सब फिल्म मेकरहरू एकजुट हुने हो जस्तो लाग्छ कि यहाँ चाहिँ बल्कि कस्तो छ भने यहाँ चाहिँ खुट्टा तान्ने, यो गर्ने, ऊ गर्ने, ब्लेम लाउने, यो गर्ने, त्यो गर्ने, यस्तो कुराहरू चाहिँ धेरै देखिरहेको छु। हुन त म धेरै त छैन, यो अब 26 वर्षदेखि इन्डस्ट्रीमा लाग्यो, म त भर्खर 14 वर्ष भयो। अब तपाईँहरू मभन्दा कति सिनियर हुनुहुन्छ, तपाईँले झन् कति कुराहरू देख्नुभयो होला। 14 वर्षको मेरो करियरमा मैले यो चिज चाहिँ एकदम धेरै फिल गरेको छु क्या यो कुराहरू चाहिँ। त्यही भएर म चाहिँ के आग्रह गर्छु, फिल्म मेकरहरू जति पनि हामीहरू छौँ, हामीहरू एक अर्कालाई साथ लागेर अगाडि बढ्दा राम्रो हुन्छ होइन। कसैको यताउता गर्न घरमा हुन त अहिलेसम्म रङ्गिला कसैले केही पनि भन्नु भएन, गर्नु पनि भएन, त्यो कन्टेस्टमा बोलेको कुरा मैले होइन, यो विगत 14 वर्षदेखि मैले भोगेको कुरा हो होइन। अरू फिल्म मेकरहरूलाई पनि देखिरहेको हुन्छु होइन। अब सँगै रिलिज हुँदा होस् या अलिकति दुश्मनीको कारणले गर्दा होस्, खुट्टा तान्ने यताउता देखिरहेको हुन्छ, त्यस्तो नगर्नु होला। किनभने असर आफ्नो फिल्मलाई पनि पर्छ। किनभने आफू फिल्म मेकर भएपछि आफूले पनि फिल्म बनाउनु पर्छ र त्यो बनाउने बेलामा त्यो चिज आफूलाई पनि ब्याकफायर गर्छ जस्तो लाग्छ। त्यही भएर मिलेर गर्नु, सबैजना मिलेर गरौँ भन्ने म यो चाहिँ आग्रह गर्न चाहेँ आज चाहिँ सम्पूर्ण फिल्म मेकरहरूलाई चाहिँ यति चाहिँ म भन्छु।
नम्रताजीलाई बिचरा टेन्सन परिसक्यो जस्तो छ।
किन?
होइन, यस्तो कुराहरू सुनिरहँदा होइन, सोचिरहनु भएको छ, भर्खर पाइला चाल्दैछु, इन्डस्ट्रीमा यस्तो यस्तो कुराहरू आउँछ, के गर्नु भनेर मनमा अलिक टेन्सन पऱ्यो हजुरलाई?
होइन होइन, अब त्यस्तो यस्तो उहाँहरूको टेन्सन छुट्टै छ नि त, उहाँहरूकोमा त एफर्ट पैसा सबै नै लागेको छ नि त, त्यही भएर उहाँहरूको लेभलको टेन्सन त मैले अहिले लिने बेला भइसकेको छैन। तर अफकोर्स करियर वाइज त सोचिन्छ, भोलि पर्सि आफूले सँगै काम गरेको मान्छेसँग यतिकै सहज हुन्छ कि हुँदैन, भोलि पर्सि कस्तो कस्तो मान्छेहरूलाई चाहिँ भेटिन्छ त इन्डस्ट्रीमा भन्ने कुराहरूले अलिकति गाह्रो त भइहाल्छ। तर उहाँहरू चाहिँ मेरो मेन्टर पनि हो कि अबको सेकेन्ड फिल्मदेखि चाहिँ म सलोनलाई नै सोध्नेवाला छु, सलोनलाई सुरेश दाहरूलाई नै सोध्नेवाला छु, धेरै एक्सपिरियन्स पनि
हामीलाई नम्रता काम गर्दाखेरि चाहिँ सेटमा काम गर्दाखेरि चाहिँ एउटा अलिकति मोमेन्टहरू भन्छु होइन। हाम्रो सेटमा दुईजना बाल कलाकार थियो, हाम्रो सेटमा एकजना मात्र होइन, एकजना आयुषी भइहाल्यो, अर्को नम्रता श्रेष्ठ।
उहाँ एजमा अथवा ऊ मिस नेपाल टाइटल लिइसक्नु भएको छ होइन, त्यही पनि तर आयुषी नै बराबर हो, दुईजना एउटा बराबर हो।
दुईजना एउटै हो
बच्चै
बच्चा, एकदमै एकदमै। त्यो अझ कस्तो भने एकदम आयुषी त अझ अलिकति साइलेन्ट बच्चा,
चञ्चले मेच्योर
अस्ति नै भनिसक्नुभयो सलोनजीले, सानविका त अझ अलिक ठुलो भयो होला, त्योभन्दा सानो बच्चा।
त्यो एकदमै क्वेसन सोधिरहने बच्चा हुन्छ नि होइन, जतिखेर त्यो चाहिँ नम्रता चाहिँ त्यो बच्चा हो क्या।
कस्तो क्वेसन सोध्ने कस्तो क्वेसन सोध्ने सेटमा?
हजुर
क्युरियोसिटी, आउट अफ क्युरियोसिटी हो कि
हजुर नम्रता चाहिँ होइन she is excited about everything कि होइन, उसलाई क्यामेराको कुरा होला वा किचनको कुरा होला, मुभीको कुरा, मुभी इन्डस्ट्रीका कुरा, एकदमै के she is always very curious के। अनि कहिले कुन भने नि जबबाट नम्रता र म अलि राम्रोसँग अब होइन एउटा प्रोफेसनल बाउन्ड्री नागेर जब अलिकति हामी मिल्न थाल्यौँ होइन, अब साथी नै भइयो नि त होइन, त्यहाँदेखि आजसम्म नम्रताको क्वेसन सकिया छैन।
साथी भयो।
अझ पनि मलाई थाहा छ, आज पनि हामी घर जाने बेलामा she will ask me at least 10 questions होइन, अनि म अब जे भए पनि म सकेको आन्सर गर्छु, कति मलाई थाहा छैन पनि भन्छु होइन।
भनेपछि एउटा बच्चाको जस्तै क्युरियोसिटी चलिरहेको रहेछ तपाईँको मनमा।
एकदमै।
र तपाईँलाई त अर्को टेन्सन पनि भयो क्या यो प्रमोसन गर्ने बेलामा होइन?
कतिवटा टेन्सन दिएको
कुन इभेन्टमा मैले देखिरहेको थिएँ तपाईँलाई करिश्माजी भनेर झुकिरहेको, अर्को टेन्सन भएको देखिरहेको थिएँ मैले।
मैले नि हेरेको थिएँ त्यो
अब त्यो भन्दा नि सलोनजीलाई अर्को टेन्सन होला, के अरे म के अरे करिश्मासँग जोडी राम्रो देखिया कि नम्रतासँग भनेर पनि टिकटकतिर आइराख्दो रहेछ।
भने
खासमा मेरो र करिश्माको जोडी चाहिँ राम्रो देखिने हो।
त्यो आउनु बाँकी भएर पनि हुनसक्छ त्यहाँनिर। मलाई त ऊ करिश्मा र नम्रता जब सँगै हुन्छ मलाई चाहिँ बरु थर्ड will बनाइदिन्छ कि उनीहरूले होइन। दुईजनाको कन्भर्सेसन सकिँदैन तर मलाई आनन्द पनि हुन्छ होइन, आफ्नै जोनमा
नम्रताजी तर स्मार्ट हो कि प्रड्युसरसँग डाइरेक्ट होइन नजिक हुने, बा पेमेन्ट बढिहाल्छ कि के थाहा।
अफकोर्स नि, त्यसकै लागि त हो नि बुढीलाई साथी बनाएको बनिसकेको छ।
दुई चारवटा डिल बनिसकेको छ नि त्यहाँनिर, नभन मैले होइन।
ओके, केही छ अरूको?
सलोनजी, मैले हजुरलाई सोध्नु चाहेँ है, सधैँ हुन्छ नि भनिन्छ आमाले मात्रै माया देखाउन सक्छ भने बुवालाई देखाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ बुवाले चाहिँ देखाउन?
हजुर बुवाको माया चाहिँ महसुस गर्नुपर्ने माया हुँदो रहेछ, आमाको माया त देखिन्छ नि होइन, त्यो त छताछुल्लै देखिन्छ क्या होइन, जताततै हरेक हरेक शब्द शब्दमा देखिन्छ भने। बुवाको चाहिँ माया कस्तो हुँदो रहेछ भने अलि रुखो हिसाबमा होइन, अलिक कडा हिसाबमा आउने होइन, तर त्यसको पछाडि चाहिँ एकदमै त्यो अर्थहरू धेरै गहिरो अर्थ भएको कुराहरू त्यो खालको हुँदो रहेछ। अलिकति फरक चाहिँ त्यस्तो पाएँ मैले। म आफै बाबा भन्दाखेरि पनि अब अझै ठुलो भए पछाडि त्यस्तो हुन्छ होला जस्तो लाग्छ। म कति टाइम चाहिँ सानविका ठुलो भए चाहिँ आयुषी जस्तै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि आयुषी यस्तो छ भने उसले उसको आफ्नो बाबालाई कस्तो गर्छ होला जस्तो पनि लाग्छ होइन, अनि त्यसरी पनि रिलेट पनि गर्छु। अनि त्यही बाबाको माया चाहिँ अलिक फरक चाहिँ फरक नै हुँदो रहेछ जे होस्।
यो मैले अर्को क्वेसन पनि सोधिहालेँ है, हजुरले अर्को हिरोइन चाहिँ लुकाइराख्नु भएको हो?
हजुर।
अब त
मल्लिका महत।
ए अब त के लुकाउनु, अब त के बाँकी नै
देखिसक्यो नि।
नै प्रमोसनमा हिँडिराख्नु भएको छैन नि त।
छैन होइन। हजुर ए होइन होइन, ऊ त अहिले सुटमा पनि छ नि त, ऊ त हाम्रो के
सुटिङमा
तपाईँहरूले लुकाउँदा लुकाउँदै
महाभोज।
महाभोजको सुटमा।
फुस्काएको हो नि त
हजुर
हजुर हजुर
मल्लिकाजीलाई, मतलब होइन, मतलब लुकाउन खोज्दा खोज्दै गीत मार्फत।
थाहा नै न।
होइन होइन, हामीले सुरुबाट नै कस्तो भयो भने त्यो सङ चाहिँ कस्तो थियो भने एउटा भ्यालेन्टाइन्स सङ थियो, अनि हाम्रो त मुभी पनि भ्यालेन्टाइन्स डेको लागि थियो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ भ्यालेन्टाइन्सको नजिक नै त्यो गीत आउँदाखेरि चाहिँ अझ अर्थपूर्ण हुन्छ भन्ने सोचले पनि हामीले अहिले रिलिज गरेको हो। प्लान त पहिल्यैदेखि नै थियो जस यो सङ चाहिँ यो टाइममा चाहिन्छ भनेर।
ओके
फिल्म करियर, मैले एउटा क्वेसन लास्ट है, फिल्म करियरमा चाहिँ 6 वर्षदेखि अहिलेसम्मको यो लामो यात्रामा चाहिँ के भोग्नु भयो र कस्तो कस्तो मान्छेहरू देख्नुभयो हजुर?
26।
जो चाहिँ एउटा अहिलेसम्मको करियरमा आइपुग्दाखेरि चाहिँ एउटा गर्व, म आफूले आफूमाथि एउटा गर्व गर्ने माहौल चाहिँ भइसकेको छ होइन। मैले अब धेरै नै सिनियर मान्छेहरूसँग काम गर्ने मौका पाएँ होइन। म सँगसँगैको कलिगहरूले पनि नदेखेको कलाकारहरूसँग पनि मैले एउटा स्क्रिन सेयर गरेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ I will always be very proud कि म नेपाली मुभी इन्डस्ट्रीमा काम गरेँ। मैले म 6 वर्षदेखि आजसम्म मैले नेपाली मुभी मात्र गरेको छु र यो बाहेक अरू मलाई गर्न खासै अहिलेसम्म जरुरी त्यसरी भइसकेको पनि छैन होइन। नेपाली मुभी इन्डस्ट्रीले मलाई जहिले नि एक तरिकाले एउटा आफ्नो बनाएर राखेको छ, मैले नै आफ्नै सोचेको छु, अडियन्सले जहिले एउटा माया दिनुभएको छ। So I am always proud of what I am doing.
Okay, होइन माया धेरै नै पाइराख्नु भएको छ रङ्गीको लागि पनि, अनि त्यसपछि अझ बढी माया मिलोस् रिलिज पछि।
हजुर अहिले त कस्तो सपोर्ट पनि गरिदिइराख्नु भएको छ, जताततैबाट विसेसहरू पनि आइरहेको छ होइन, त्यसले चाहिँ क्या खुसी लागिरहेको छ कि होइन।
अहिले इन्डस्ट्रीको इन्डस्ट्रीबाट धेरै सपोर्ट मिलिरहेछ जस्तो लाग्छ हरेक कलाकारहरूबाट।
हजुर हो नि, हजुर।
यस्तै माया सपोर्ट भोलि दर्शकबाट पनि मिल्ने अपेक्षा गर्दै तपाईँहरू सम्पूर्ण टिमलाई धेरै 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 शुभकामना।